दर्शकवृन्द, तपाईले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको यो आधिकारिक च्यानल सक नेपाल। र आजको बसाइमा हामीले विभिन्न धर्म पर्वहरूसँग सम्बन्धित सन्दर्भलाई लिएर उपस्थित भएका छौँ। समयको कालक्रम अनुसार हामीले हाम्रा विभिन्न व्रत पर्व संस्कारहरूको बारेमा पनि जानकारी गराउँदै आएका छौँ। र आज विशेष गरेर हरिशयनी एकादशी व्रत अर्थात् तुलसी रोप्ने दिन अर्थात् चतुर्मास वर्ष प्रारम्भ हुने दिन, यही सन्दर्भ पारेर आज हामीले यो हरिशयनी एकादशीको बारेमा, यसको व्रत कथा के हो, यसको ऐतिहासिकता के हो र कसरी व्रत बस्ने, के गर्ने, हाम्रा वैदिक सनातन धर्म संस्कार संस्कृति अनुसार, हिन्दू संस्कार अनुसार यसलाई कसरी मनाउने भन्ने बारेमा जानकारी दिनका लागि पनि हामी उपस्थित भएका छौँ। हामीले धेरै पहिलादेखि एकादशीका व्रतहरू बस्दै आएका छौँ, सुन्दै आएका छौँ। यसमा अनभिज्ञ त हामी कोही पनि छैनौँ। यद्यपि हरिशयनी एकादशीलाई निकै महत्त्वका साथ हेरिने एकादशी भएका कारणले गर्दाखेरि पनि यो बारेमा आज हामीले यो सन्दर्भ सामग्री प्रस्तुत गरेका छौँ। आषाढ शुक्ल पक्षमा पर्ने हरिशयनी एकादशीलाई एउटा महत्त्वपूर्ण एकादशीका रूपमा वैदिक शास्त्रहरूमा व्याख्या गरिएको पाइन्छ। र सृष्टिकर्ता भगवान हरि अर्थात् विष्णु भगवान यस एकादशीबाट 4 महिनाका लागि क्षीर सागरमा सुत्न जानुहुँदै भएका कारणले गर्दाखेरि यस एकादशीलाई हरिशयनी एकादशी अर्थात् देवशयनी एकादशी अर्थात् अषाढे एकादशी पनि भनिन्छ। अषाढ शुक्ल पक्षको पर्ने एकादशी भएका कारणले यसलाई अषाढे एकादशी पनि भनिन्छ। र यस एकादशीमा सुत्नुभएका भगवान हरि कार्तिक एकादशीको हरि बोधिनी एकादशीमा मात्र जाग्ने जनविश्वास रहँदै आएको छ। र यसैले गर्दा एकादशीहरू मध्येको पनि सबैभन्दा बढी महत्त्वका साथ हेरिने हरिशयनी एकादशीको सन्दर्भ तिथि आज परेको छ। यसैले गर्दा हामीले यो एकादशी सन्दर्भमा यो सन्दर्भ सामग्री प्रस्तुत गरेका छौँ। वैदिक सनातन हिन्दू धर्ममा एकादशीलाई भगवान विष्णुको उपासना गर्ने दिनका रूपमा लिइन्छ। भविष्योत्तर पुराणमा एकादशीहरूको महिमालाई प्रष्ट रूपमा वर्णन गरिएको छ र त्यहाँ व्रत बस्ने, भजन गर्ने, एकादशी महात्म्य कथा श्रवण गर्ने, जप होम गर्ने जस्ता लगायतका विभिन्न प्रचलनहरू रहेको हामीले पाउँदै आएका छौँ। र वैदिक सनातन धर्म संस्कार अनुसार हिन्दू पात्रको पञ्चाङ्ग अनुसार एउटा पूर्ण चन्द्रमा पुनः नयाँ चन्द्रमा भएर आकाशमा उपस्थित हुन लगाउने समयलाई 15वटा समान समय भागमा विभाजन गरिएको पाइन्छ र चन्द्रमाको प्रत्येक चलायमान समय भागलाई तिथि भनिँदै आएको पाइन्छ र चन्द्रको अवस्थिति अनुसार तय भएको तिथिको 11औं दिनलाई एकादशी भनिन्छ। यो एकादशी कसरी मनाइन्छ, एकादशी कसरी भनिन्छ, के का आधारमा भनिन्छ भन्ने सन्दर्भमा पनि हामीले यो जानकारी प्रस्तुत गर्यौं। र हरिशयनी एकादशीलाई तुलसी रोपणको दिवस, तुलसी रोपण दिवस पनि भनेर भनिन्छ। र विशेष गरेर निर्जला एकादशीको दिन निर्जल रूपमा व्रत बसेर, जल पनि नखाइकन व्रत बसेर छरेको तुलसीको बिउलाई आजको दिनमा रोपेर पूजा गरिन्छ। र हामीले योभन्दा अगाडि निर्जला एकादशीको महात्म्य, महिमा, त्यसको व्रतकथा र त्यसको के गर्ने के नगर्ने भनेर हामीले सन्दर्भ सामग्री पहिले प्रस्तुत गरिसकेका छौँ। त्यसलाई पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। र यसरी निर्जला एकादशीमा छरेको तुलसीलाई आज रोपण गरिन्छ। आजको दिन भगवान विष्णुको प्रतीकका रूपमा घर घरमा तुलसी रोपण गरिन्छ। घर वरिपरिको हावा स्वच्छ बनाउने तुलसी बिना भगवान विष्णुको कुनै पनि पूजा आराधनाले पूर्णता पाउँदैन भन्ने जनविश्वास रहेको छ। यसैले तुलसी अति उपयोगी वनस्पति हो। यसको पात होस् या फल सबै उपयोगी औषधिका रूपमा काम गर्छ। तुलसीले रुगाखोकी, ज्वरो जस्ता थुप्रै बिरामीहरूको उपचारमा तुलसी घरेलु औषधिका रूपमा उपयोगमा ल्याउन सकिन्छ। र यसरी घरमा तुलसी रोप्नाले घर वरपरका नकारात्मक ऊर्जाहरू, नकारात्मक शक्तिहरू नाश भएर जाने पनि जनविश्वास र मान्यता रहँदै आएको छ भने हिन्दूहरूका लागि तुलसी निकै महत्त्व रहने भएको छ। यसैले गर्दा होला प्रायले आफ्ना घरमा अगाडि एउटा तुलसीको मठ बनाएर तुलसीको पूजा गर्ने गरेको पाइन्छ र तुलसीको मठ हुने घरलाई एउटा पवित्र तीर्थ समानका रूपमा पनि लिने गरिन्छ। यसैले गर्दा हामीले आफ्नो घरमा तुलसीको मठ स्थापना गर्न छैनौँ भने पनि गरेका छैनौँ भनेदेखि आजैदेखि घरमा तुलसीको मठ स्थापना गरौँ। जुन घर तुलसीको मठ भएको घर छ त्यो एउटा तीर्थ समान रूपमा त्यही घरलाई एउटा तीर्थका रूपमा हेर्ने गरिन्छ। र आजको एकादशी पूजा अर्चना र व्रत बस्नाले सम्पूर्ण पापको मोचन हुने, सुकर्म फल प्राप्त हुने विश्वास रहिआएको छ। भविष्यवक्ता पुराणमा उल्लेख भएअनुसार सर्वप्रथम यस एकादशीको महिमा भगवान ब्रह्माले नारदजीलाई भनेको र पछि युधिष्ठिरले भगवान कृष्णलाई भनेको भनेर उल्लेख भएको पाइन्छ। र अब यो व्रत कथा, यो एकादशीको महिमा त हामीले प्रस्तुत गर्यौँ र यसको व्रत कथा के हो त, यसको कथा के छ त, कसो छ त, त्यो पनि हामीले जान्नु आवश्यक छ। हामी एकादशी भनेर एकादशी व्रत बस्ने भनेर त्यसै उफ्रेर मात्र हुँदैन। हामीले यसको ऐतिहासिकता, यसका व्रत कथाहरू के छन्, यसका संस्कारहरू, विधि विधानहरू के छन् भन्ने पनि हामीले जान्न आवश्यक छ। त्यसैले गर्दा आजको हामी सन्दर्भमा हामीले यो सामग्री प्रस्तुत गरेका छौँ र यसलाई तपाईँले पुरा हेर्नुभयो भनेदेखि अवश्य पनि तपाईँले एकादशी व्रत कथाका बारेमा धेरै कुराहरू ज्ञात हुनेछन्, जानकारी हुनेछन् भन्ने हामीले ठानेका छौँ। एकपटक देवऋषि नारदजीले ब्रह्माजीलाई यस एकादशीका विषयमा जान्ने उत्सुकता प्रकट गर्नुभएको हामीले पाउँछौँ। उहाँले यस एकादशीका दिनमा जान्ने उत्सुकता प्रकट गरेपछि ब्रह्माजीले उहाँलाई बताउनुभयो कि सत्ययुगमा मान्धाता नामका एक चक्रवर्ती सम्राटले राज्य गर्नुहुन्थ्यो र उहाँको राज्यमा प्रजा निकै खुसी थिए। हेर्नुहोस् त, सत्ययुगको कुरा, मान्धाता नामक एक चक्रवर्ती सम्राटले राज्य गर्नुभएको थियो, जबकि उहाँको राज्यका ती प्रजाहरू निकै खुसी थिए। भविष्यमा के हुन्छ त्यो कसैलाई थाहा थिएन। अत उनीहरू यस कुराबाट अनभिज्ञ थिए कि उनीहरूको राज्यमा शीघ्र भयङ्कर अकाल पर्नेछ भन्ने बारेमा उनीहरूलाई कुनै जानकारी थिएन। समयको कालक्रममा उनीहरूको राज्यमा पुरै 3 वर्षसम्म वर्षा नभएर भयङ्कर अकाल पर्यो। त्यस दुर्भिक्ष अर्थात् अकालले चारैतर्फ हाहाकार मच्चायो। धर्मपक्षको यज्ञ, हवन, पिण्डदान, व्रतकथा, व्रत आदिको पनि कमी हुँदै गयो र समस्या परेको समयमा धार्मिक कार्यमा प्राणीको रुचि कहाँ रहन्छ? भोको पेटमा मान्छेले काम गर्न त कहाँ सक्छ र सक्दैन। त्यस्तै जस्तो भयो। त्यो भयङ्कर अकाल परेपछि धर्मको पक्षमा यज्ञहरू हुन सकेनन्, हवनहरू हुन सकेनन्, पिण्डदानहरू हुन सकेनन्, व्रत कथाहरू हुन सकेनन् र मान्छेहरूको धार्मिक कार्यमा रुचि कहाँ रहन्छ र? त्यो नभएपछि प्रजाहरूले राजासँग गएर आफ्ना वेदनाहरू कहन थाले र राजा त्यस स्थितिलाई लिएर पहिलेदेखि नै निकै दुखित हुनुभएको थियो। सोच्न लागिरहनु भएको थियो, यसलाई कसरी अन्त्य गर्न सकिन्छ, मैले के पाप कर्म गरेछु र यस्तो दण्डको सजाय मलाई मिलिरहेको छ भनेर उहाँले चिन्तन गरिरहनु भएको थियो र यस पापबाट कसरी मुक्ति पाउने भन्ने साधनाले राजाले सेनाहरूलाई लिएर जङ्गलतर्फ जानुभयो र त्यहाँ विचरण गर्दै गर्दाखेरि एक दिन को कुरा हो, ब्रह्माजी पुत्र अङ्गिरा ऋषि आश्रममा पुग्नुभयो र उहाँलाई साष्टाङ्ग प्रणाम गर्नुभयो। यसरी ऋषिवरले आशीर्वचन पुराण त कुशल गाथ सोध्नुभयो र फेरि जङ्गलमा विचरण गरेर आफ्नो आश्रममा आउनको प्रयोजना जान्न चाहनुभयो। यसरी आफ्नो आश्रममा राजा आउनु कारण के हो त भनेर ऋषिले जान्न चाहेपछि राजाले हात जोडेर भन्नुभयो, महात्मन, सबै प्रकारले धर्मको पालना गर्दा गर्दै पनि म आफ्नो राज्यमा दुर्भिक्षको दृश्य देखिरहेको छु। आखिर कुन कारणले यस्तो भइरहेको छ, यसको समाधान गर्नुहोस् भनेर उहाँले बिन्ती गर्नुभएपछि त्यो सुनेर महर्षि अङ्गिराले भन्नुभयो, हे राजन, अब यस युगहरू सब युगहरूभन्दा उत्तम यही सत्ययुग हो। यसमा सानो पापको पनि निकै भयंकर दण्ड मिल्दछ। त्यसैले गर्दाखेरि यसमा निकै ख्याल गर्नुपर्छ। सत्ययुगमा सानो पाप कर्म भयो भने पनि त्यसको दण्ड निकै भयंकर मिल्छ, त्यसतर्फ सचेत हुन आवश्यक छ भनेर उहाँले भन्नुभयो। र यसरी यस धर्ममा आफ्ना चार वर्णहरूमा व्याप्त रहन्छन् र ब्रह्माका अतिरिक्त कुनै पनि जातिलाई तप गर्ने अधिकार छैन। तपाईँको राज्यमा एक शूद्र तपस्या गरिरहेको अवस्था छ, त्यही कारण भएर तपाईँको राज्यमा वर्षा भइरहेको छैन। जबसम्म त्यो काललाई प्राप्त हुन्न तबसम्म त्यो दुर्भिक्ष शान्त हुने छैन। दुर्भिक्षको शान्ति उसलाई मारेर नै सम्भव हुनेछ भनेर महर्षिले अङ्गिराले भन्नुभयो। र त्यसपछि राजाको हृदयमा अनेक प्रश्नहरू उब्जाउ भए, अनेक भावनाहरू खेल्न थाले र राजाको हृदय एक नरप्रदक्ष अपराध, एक नरपराध शूद्र तपस्वीको शमन गर्नलाई तयार भएन। ती जस्ता प्रकृतिका तपस्वी भए पनि उनले तपस्या गरे, कसरी उनलाई शमन गर्न सक्छु भन्नुभयो। उहाँको मनले मानेन त्यो नरपराध तपस्वीलाई कसरी शमन गर्ने। र उहाँले भन्नुभयो, हे देव, म उस निरपराधलाई मारिदिउँ यो कुरा मेरो मनले स्वीकार गरिरहेको छैन, कृपा गरेर तपाईँ कुनै अरू उपाय बताइदिनुहोस् भनेपछि महर्षि अङ्गिराले भन्नुभयो कि आषाढ महिनाको शुक्ल पक्षको एकादशीको व्रत बस्नु, यस व्रतको प्रभावले अवश्य वर्षा हुनेछ भनेर यसरी महर्षि अङ्गिराले सत्ययुगका राजालाई यो आषाढ महिनाको एकादशी, आषाढ शुक्ल पक्षको एकादशीको व्रत बस्नका लागि उहाँले सुझाउनु भयो। अरू केही गर्नु पर्दैन, जुन जुन दुष्कर्महरू भए पनि, जुन जुन खराब विचारका मान्छेहरू भए तापनि, जस्ता विचारका मान्छेहरूले जस्तो कर्म गरे तापनि तिनीहरूलाई केही नगरिदिनुहोस्, मैले केही गर्न सक्दिनँ भनिसकेपछि तिनलाई छोडिदिनुहोस्। तर तपाईँले एउटा मात्रै गर्नुहोस् कि कर्म गर्नुहोस्, शुक्ल पक्षको असार महिनाको शुक्ल पक्षको एकादशीको व्रत बस्नुहोस्, त्यसको प्रभावले अवश्य पनि वर्षा हुनेछ। भनेपछि राजा आफ्नो राज्यको राजधानी फर्किनुभयो। चारै वर्णसहित हरिशयनी एकादशीको विधिपूर्वक व्रत बस्नुभयो र व्रतका प्रभावले उहाँको राज्यमा मुसलधार वर्षा भयो, राज्य धनधान्यले भरिपूर्ण भयो। यसरी 3 वर्षसम्म वर्षा नभएर हाहाकार मचिएको राज्यमा एउटा असार शुक्ल पक्षको एकादशीको व्रत बस्नाले वर्षा भएपछि सबै राज्य धनधान्यले भरिपूर्ण भएको यो कथा, व्रत कथा अषाढ शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीको यो व्रत कथा रहँदै आएको छ। यसरी हामीले एउटा मात्रै एकादशीको व्रत विधि पुर्याएर व्रत बस्नाले पनि एउटा राज्यका हरेक कुराहरू, समस्याहरू समाधान भएर जाने हामीले कथाहरू सुन्दै आएका छौँ। र अब व्रत कसरी बस्ने त? व्रत त हामी बस्छौँ, व्रत बस्ने त भनिन्छ, व्रत कसरी बस्ने भने व्रत विधिका बारेमा पनि हामीलाई कतिपय कुराहरू अनभिज्ञता रहन्छ। एकादशीको दिन हामीले प्रातःकालमा उठेर घरको सरसफाई गर्न कहिल्यै पनि बिर्सिनु हुँदैन। हामीले अहिले त पछिल्लो समय समाज यस्तो विशृङ्खल भएको छ, जुरुक्क उठेर हामी मुख धोएर मोबाइलको स्क्रिन चलाउन, फेसबुकमा स्टोरी हेर्न थाल्छौँ, स्ट्याटस हेर्न थाल्छौँ। हामीलाई घरको सरसफाई गर्ने, नित्य कर्महरू, स्नान आदि गर्ने कर्म फुर्सद छैन। हामी त यही थुतुनो यति मुख त धुन्छ हामी, जुरुक्क उठेर गएर बल्ल बल्ल जुरुक्क उठ्ने, कतिखेर सूर्योदय पछाडि उठ्ने हो कि कतिखेर उठ्ने त्यो ठेगान छैन, उठ्नेको पनि ठेगान छैन। जुरुक्क उठेर गएर धारामा यसो पानी थपेर यसो मुख धोएर हामी अनि मोबाइलको स्क्रिनमा फेसबुक, टिकटक हेर्न थाल्छौँ। हामीलाई घरको सरसफाई राम्ररी स्नान गर्ने फुर्सद पनि छैन। त्यसैले अघि पछि तपाईहरूलाई जतिसुकै फुर्सद नभए तापनि यो एकादशीको दिन बिहानै सूर्योदयभन्दा अगाडि उठेर घरको सरसफाई गरेर नित्य कर्महरूबाट निवृत्त भएर स्नान गरेर घरमा पवित्र जल छर्कनुहोस्। अघि पछि तपाईले जे गरे तापनि नित्य कर्म गरेर स्नान गर्नुहोस्, घरको सरसफाई गर्नुहोस्, पवित्र जल छर्कनुहोस्। घरको पूजा स्थल अथवा कुनै पनि पवित्र स्थलमा प्रभु श्री हरि विष्णुको सुन, चाँदी, तामा अथवा पित्तलको मूर्ति स्थापना गर्नुहोस्। घरको पूजा स्थल हामीले अवश्य पनि एउटा घरमा पूजा स्थल बनाएका छौँ। यदि बनाइएको छैन, हामीले पूजा गर्दैनौँ, हामी भगवान मान्दैनौँ भन्नुहुन्छ भने पनि एउटा कुनै पवित्र स्थल, एउटा ठाउँलाई पवित्र बनाएर त्यसलाई चोखो ठाउँको रूपमा बनाएर त्यो स्थलमा तपाईँले प्रभु श्री हरि विष्णुको मूर्ति स्थापना गर्नुहोस्। सक्नुहुन्छ सुन, चाँदी, तामाको गर्नुहोस्, सकिँदैन पित्तलको भए पनि गर्नुहोस्, मूर्ति स्थापना गर्नुहोस् र तत्पश्चात उहाँको षोडशोपचार सहित पूजन गर्नुहोस् र त्यसपछि भगवान विष्णुलाई पीताम्बरले विभूषित गर्नुहोस् र व्रत कथा सुन्नुहोस्। एकादशी व्रत कथाका कथाहरू हामीले चाहिँ पर्याप्त मात्रामा भेटाउँछौँ। अहिले प्रविधिको जमाना छ, घर घरमा इन्टरनेट छ, हामीले डाटा चलाएर, एमबी चलाएर फेसबुक चलाउँछौँ, टिकटक बनाउँछौँ। त्यसैले गर्दाखेरि हामी प्रविधिसित टाढा छैनौँ। व्रत कथा सुन्नुहोस्। सामाजिक सञ्जालहरूमा, युट्युब च्यानलहरूमा, विभिन्न धार्मिक च्यानलहरूले, टेलिभिजनहरूले व्रत कथाहरू छन्, पाठ गरेका छन्, ती सुन्नुहोस्। त्यसपछि आरती गरेर प्रसाद वितरण गर्नुहोस् र अन्त्यमा सेतो चादरले ढाकेको गद्दा तकिया भएको खाटमा श्री विष्णु भगवानलाई शयन गराउनुहोस्। हामीले सके सुन, चाँदी, तामा, नसके पित्तलको भगवान विष्णुको मूर्ति स्थापना गरेका छौँ जुन छौँ, त्यसलाई सेतो चादरले ढाकेको गद्दा अथवा तकिया भएको खाटमा लगेर भगवान विष्णुलाई शयन गराउनुहोस् र व्यक्तिलाई यी 4 महिनाको लागि आफ्नो रुचि अनुसार अथवा अभिष्टका अनुसार नित्य व्यवहारका पदार्थहरूको त्याग गर्नुहोस् र ग्रहण गर्नुहोस्। यो 4 महिना, यो चतुर्मास वर्ष शुभारम्भको समय पनि भएका कारणले गर्दाखेरि हामीले भनिसकौँ 4 महिनाको सन्दर्भ किन आयो भन्ने कुराहरू तपाईँले सुनिसक्नु भएको छ। त्यसैले गर्दाखेरि यो अवधिमा तपाईँले आफ्ना नित्य व्यवहारका लागि आफूले छोड्नुपर्ने असत् कर्महरूलाई छोड्नुहोस् र ग्रहण गर्नुपर्ने कर्महरूलाई ग्रहण गर्नुहोस्। हामीले जहिले पनि सत्यको बाटो हिँड्न आवश्यक छ, सत्कर्म गर्न हामीलाई आवश्यक छ। हामीले अनेक बहानाबाजीहरू पटक पटक गरिरहन्छौँ, तर यो एकादशीमा हामीले बहानाबाजी नगरौँ, सत्कर्म गरौँ, सत्यको बाटोमा हिँडौँ। यसैले गर्दाखेरि एकादशीको व्रत चामल अक्षता दान गर्ने व्रत भएका कारणले गर्दाखेरि हामीले अक्षताको भोजन गर्नु त्यति राम्रो मानिँदैन। एकादशीको दिन साग खानुस्, फलफुल खानुस्, पालक खानुस्, काउली खानुस्, गाजर खानुस्, हरेक कुराहरू छन् खाने, तर अक्षताको भोजन हामीले नगरेको राम्रो मानिन्छ। र आजको दिन के गर्ने, कसो गर्ने भन्दा हामीले आफ्नो स्वरको मधुरताका लागि गुड सेवन गर्न सक्छौँ। दीर्घायु अथवा पुत्र पौत्रादि प्राप्तिका लागि तेल र शत्रु नाश आदिका लागि तिलको तेल प्रयोग गर्न सक्छौँ। हामीले यो दिनमा के त्याग गर्ने, के के गर्ने भन्ने बारेमा यहाँहरूलाई जानकारी गराउँछौँ। मधुर स्वरको लागि गुड, दीर्घायु अर्थात् पुत्र पौत्रादि प्राप्तिका लागि तेल, शत्रु नाशका लागि तिलको तेल, सौभाग्यका लागि मिठो तेल, स्वर्ग प्राप्तिको लागि पुष्पादि भोग, प्रभु शयनका दिनहरूमा सबै प्रकारका माङ्गलिक कार्य जहाँसम्म हुन सक्छ त्यो नगरेको राम्रो हुन्छ भने खाटमा सुत्ने, भार्यासँग मैथुन गर्नु, झुटो बोल्नु, मांस मह र अरूले दिएको दही भात आदिको भोजन गर्नु, मुला पटोल एवं भन्टा आदिलाई त्याग गर्नु यो दिन पर्वको सन्दर्भमा निकै उत्कृष्ट मानिन्छ। हामीले झुटो बोल्न आजैका मितिदेखि त्याग गर्ने प्रण गरौँ। सकिन्छ मांस मह त्याग गरौँ र अरूले दिएको दहीको भोजन गर्नु पनि राम्रो मानिन्छ भने मुला भण्टा आदिलाई पनि यो सन्दर्भमा त्याग गरेको राम्रो मानिन्छ। यी जुठा भनेर यी त्यति भगवानहरूलाई नचढ्ने पदार्थ भएका कारणले गर्दाखेरि त्याग गर्नु राम्रो मानिन्छ। र आजकै दिन पारेर चतुर्मास व्रत आरम्भ पनि हो, को दिन पनि हो। आज हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्मको 4 महिना भगवान विष्णुले शयन गरेको अवस्थालाई नै चतुर्मास भनिन्छ। चतुर्मास व्रतको सन्दर्भ आजबाट नै सुरु हुन्छ। हामीले हरिशयनी एकादशीमा के गर्ने के नगर्ने, कस्ता कर्म गरेर राम्रो हुन्छ भन्ने सन्दर्भ त यसको व्रत कथा कसरी सुरु भएको थियो, कसरी व्रत गर्ने भन्ने कुराहरू त हामीले बताइसकेका छौँ। र यही एकादशीसँगै सुरु हुने चतुर्मास व्रतको बारेमा पनि हामीले केही जानकारी प्रस्तुत गर्दैछौँ। र यो के त भन्दा हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्म 4 महिना भगवान विष्णुले शयन गरेको अवस्था चतुर्मासको अवस्था हो। हामीले आजको दिन निर्जला एकादशीको दिन जल पनि नखाएर रोपण गरेको तुलसीलाई, छरेको बीजलाई आज हामीले रोपण गर्छौँ भने हरिबोधनी एकादशी आजको 4 महिनापछि हरिबोधनी एकादशीको दिन त्यो तुलसी माता वयस्क भएपछि तुलसीको विवाह गर्ने रूपमा हामीले हरिबोधनी एकादशीलाई लिने गर्दछौँ। र यसरी यो चतुर्मास अवधि, यो 4 महिनाको अवधि भगवान विष्णुले शयन गरेको अवधिलाई चतुर्मास भनिन्छ। यस बेला भगवान विष्णुले आफू शयन गर्नुहुँदा भगवान शिवलाई आफ्नो कार्यभाग सम्पन्न भएको धार्मिक ग्रन्थ रहेको मान्यताहरू हामीले सुन्दै आएका छौँ। र आजको दिनदेखि श्रद्धालुहरूले विशेष गरी भगवान शिवको पूजाआजा गरी व्रत बस्ने गर्दछन् भने भगवान विष्णु शयन गर्ने 4 महिनाभित्र श्रावणको व्रत, गणेश चतुर्थी, हरितालिका तीज, ऋषि पञ्चमी, नाग पञ्चमी, नवरात्र, कोजाग्रत पूर्णिमा, गोवर्धन पूजा लगायतका थुप्रै दिनहरूमा बसिने व्रतहरू चतुर्मास व्रतहरू हुन्। हामीले यो बुझ्न आवश्यक छ कि आजदेखि सुरु भएका 4 महिनाभित्र हामीले श्रावणको व्रत बस्छौँ, गणेश चतुर्थीको व्रत बस्छौँ, हरितालिका तीजको, ऋषि पञ्चमीको, नाग पञ्चमीको, नवरात्रिको, कोजाग्रत पूर्णिमाको, गोवर्धन पूजा लगायतका थुप्रै व्रतहरू बस्ने गर्छ। यी व्रत सबै भनेका यी चतुर्मास व्रतहरू हुन्। यो 4 महिनाको अवधिमा आफ्नो शारीरिक र मानसिक अवस्थाले साथ दिएसम्म व्रत बस्नु शुभ फलदायी हुने मान्यता परापूर्व कालदेखि रहिआएको छ। र यसरी असार शुक्ल एकादशीका दिन अर्थात् आज घरमा तुलसीको बिरुवा रोपी पूजा शुभारम्भ गरेको एकादशी सहित चतुर्मास व्रत थालनी गरिँदैछ। असार शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्मको समय जुन चतुर्मासको समय हो र कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशीको दिन तुलसीको दामोदरसँग विवाह गरेपछि चतुर्मास सम्पन्न हुन्छ। र यसरी विष्णु भगवान क्षीर सागरमा सुतेको बेला अर्थात् चतुर्मासभरि कुनै पनि मङ्गल कार्यहरू जस्तै विवाह, व्रतबन्ध आदिको लगन हुँदैन। कार्तिक शुक्ल एकादशी अर्थात् हरिबोधनी एकादशी पश्चात मात्र मङ्गल लगन तथा मुहूर्तहरू हुने गर्छन्। यो अवधिमा विवाह आदि व्रतबन्धहरू नगरेको राम्रो मानिन्छ। यद्यपि अहिले त समाज हामीले भनिसक्यौँ, हामीलाई यो मुख शरीर राम्ररी स्नान गर्ने फुर्सद हुँदैन, हामीले यति यो कप्लो राम्रोसित पुस्ने पनि फुर्सद हुँदैन, हामी त सञ्जालतिर फेसबुक टिकटकतिर व्यस्त हुन्छौँ। यसैले गर्दा यी विवाह व्रतबन्धका लगनहरू पनि नभए तापनि विभिन्न बहानामा जुरेको छ भनेर हामी हतारिएका हुन्छौँ। जिन्दगीभरिको कुरा, जीवन जाने कुरा, जीवनलाई सत्मार्गमा डोराउने कुरालाई पनि हामी खेलाँची सम्झिरहेका छौँ। यसैले गर्दा यी हाम्रा वैदिक सनातन धर्म संस्कार संस्कृतिहरूमा भएका कुराहरूलाई हामीले अक्षरशः पालना गर्न नसके पनि यसलाई अनुसरण गर्ने प्रयत्न गर्न आवश्यकता छ। यसैले गर्दा पनि यो विशृङ्खल समाजमा पछिल्लो समय हाम्रा संस्कार संस्कृतिहरूमध्ये हुँदै आएका यी विभिन्न हस्तक्षेपहरू, आक्रमणहरूले गर्दा पनि हाम्रा संस्कार संस्कृतिहरू लोप हुँदै गइरहेको हामीलाई अनुभूति भएका छन्। यसैले गर्दा हाम्रा व्रत पर्व संस्कारहरूलाई हामीले जीवन्त राख्नका लागि पनि, पछिल्लो पुस्ताका लागि पनि एउटा जानकारी होस् भन्नका लागि पनि हामीले यी सन्दर्भहरूलाई आजको बसाइमा प्रस्तुत गर्ने प्रयत्न गऱ्यौँ। तपाईँले पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने कस्तो लागिरहेको छ, सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै आजको बसाइबाट यो हरिशयनी एकादशी, देवशयनी एकादशीको महिमासँगै म असफल गौतम पनि बिदा चाहन्छु। शुभ दिन।